नेपालको एकमात्र शिकार आरक्ष ढोरपाटन क्षेत्रमा पाल्नुहुनेलाई हार्दिक स्वागत छ। ल हामीलाई 1 घन्टा जति त यही डोजरले रोकिदिनु भयो हेर्नु है। 1 घन्टाको कुरापछि बाटो खुल्यो, त्यही पनि बाटो यस्तो अप्ठ्यारो बनाएर खुलाइदियो तिमीहरूलाई बाँधेर घाँस हाल्नलाई। अब यहाँबाट माथि लगाइसकेपछि चाहिँ हल्का अफरोड छ अरे भन्ने चाहिँ सुन्या हो। म त मैले मात्रै लडायो कि भने त उसले पनि लडाएछ। म मात्रै लडाएँ कि भने त उसले पनि चाहिँ म शङ्का लगाइरहेको थिएँ क्या। पारिपट्टि गाउँहरू चिटिक्कको गाउँ छ, सबै भुइँतला मात्रै छ है। सुन्दर पाटन ढोरपाटन यो चाहिँ गाउँ है, हेर्नुहोस् है। यताको गाउँ चाहिँ पुरै ओरिजिनलै छ होइन यो चाहिँ। अनि यो ल हेर्नुहोस् घोडाको लाइन हामीलाई चढाउनेवाला। ल गाइज घोडा त चढ्यो, तर घोडा चढ्दाखेरि सातो भयो। भिडियो चाहिँ घोडा चढेको भिडियो चाहिँ खासै त्यति राम्रो आएन जस्तो लाग्यो, तर रियलमा चाहिँ जसले मैले घोडा चढाइदियो त्यो मान्छे मुर्छा परेर हाँस्यो आज। ल कडा कडा ल गाडी टायर यस्तो कचीमा हाल्दैन केही नभएको फेरि। हेलो हेलो नमस्कार हजुर, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानल केएसके भ्लगको अर्को नयाँ भिडियोमा। हामी अहिले बिहान ट्याक्क लाएर बुर्तिबाङ ढोरपाटन उद्योग वाणिज्य सङ्घ नेपालको एकमात्र शिकार आरक्ष ढोरपाटन क्षेत्रमा पाल्नुहुनेलाई हार्दिक स्वागत छ। ल हाम्रो हिजोको रात्रिकालीन बसाइ ढोरपाटन के अरे बुर्तिबाङ आएर बसिएको थियो। अब यहाँबाट चाहिँ बिहान बिहानै हाम्रो यात्रा चाहिँ ढोरपाटनको लागि अगाडि सुरु भयो। ढोरपाटन चाहिँ नेपालको एकमात्र शिकार आरक्ष हो, जहाँ चाहिँ विदेशीहरूलाई चाहिँ जनावरहरू चाहिँ मार्नलाई अनुमति दिन्छ सर्टेन टाइममा, त्यो पनि। र सँगसँगै चाहिँ त्यहाँ चाहिँ पुरै खतरा पाटन छ। यतिखेर सिजन त होइन यो, अब हिउँ चाहिँ पर्या हुनसक्छ, नत्र भने शिकार खेल्ने चाहिँ अहिले छैन होला सायद है। अब हाम्रो यात्रा अगाडि बढ्यो, यहाँदेखि फुल अफरोड। हेरौँ भिडियो हेर्नु होला, कस्तो लाग्छ कमेन्ट गर्नु होला। बाटो छेक्यो नि केटा हो यार। लो अब रोग भन्छ, के गर्ने के गर्ने, यही बेला चाहिँ त्यसलाई ढुङ्गा फुटाउनु पर्ने, त्यसलाई बाँधेर घाँस हान्नलाई दुइटा रहेछ क्या डोजर हो यार, एउटा यताबाट एउटा उताबाट रहेछ।
एउटा ठ्याङ ठ्याङ हान्यो अर्को चोर्ने जस्तो के।
हामीलाई 1 घन्टा जति त यही डोजरले रोकिदिनु भयो हेर्नु है, अरू भन्ने त त्यस्तै हो। चोरीहरू यही बेला चाहिँ हामी आएकै बेलामा चाहिँ यिनीहरूलाई यो बाटोको माटो पन्थाउन पर्ने, गाडी ल्याइ ल्याइकन, त्यही पनि दुई दुईवटा डोजर छ, गाह्रो छ हौ। 1 घन्टा हाम्रो टाइम त्यत्तिकै लस भयो आज फेरि। ओइ जान्छ क्या हो? ओइ बल्ल बल्ल 1 घन्टाको कुरैपछि बाटो खुल्यो, त्यसका बाजे। त्यही पनि बाटो यस्तो अप्ठ्यारो बनाएर खुलाइदियो तिमीहरूलाई बाँधेर घाँस हाल्नलाई। यहाँ हामीलाई यत्रो टाइमसम्म रोकाएर के गरेको? सरल बसौँ त, त्यसका बाजे 1 घन्टा कुराइदियो यार।
ड्राइभरै गेडे रहेछ के।
स्कुल जाँदा नि पुरै त्यो टायर गुडाउँदै हिँड्दा त केटाहरू। उयो यो यसो त हामीले बच्चा कति खेल्यो खेल्यो नि। उहाँ गाउँ हेर, गाउँ कस्तो मजाको गाउँ छ। राति चाहिँ दामी देखिन्छ होला यार यता, दिउँसो त घरै देखिन्न।
त्यो लाइन हेर्छ त्यो माथितिर।
दिउँसो त घरै देखिन्न होला। हामी चाहिँ अहिले बोबाङ भन्ने ठाउँ, यो बोबाङमा नि जो राम्रै घरहरू छ, राम्रै बजार छ। यो एउटा जक्सन पनि हो क्या, भेडा। यो भेडा कहाँ जान्ला हो कि, खतरा भेडा सबै एकै ठाउँमा राखिरहेको रहेछ। यहाँको घरहरू चाहिँ प्रायः जसो टिपिकल टाइपको छ, लोकल पुरानो जे छ त्यसमै के अरे ढुङ्गा माटोको अनि माथि चाहिँ ढुङ्गाकै छानो त्यस्तो टाइपको छ। यहाँबाट माथितिर गइसकेपछि चाहिँ अझै अफरोड छ अरे भन्ने चाहिँ सुने हो। अब हेरौँ, पहिला चाहिँ थियो, अब अहिले त्यस्तो छ कि त्योभन्दा अझै राम्रो छ कुनै थाहा छैन। ल ल हेर्नुहोस् है, यो बोबाङ गाउँ भने चाहिँ यही हो है। क्यामेराले कतिको दामी देखेछ, अब मेरो आँखाले भन्नुहुन्छ भने त कुरै छोडिदिनुहोस्। पुरै टिपिकल घरहरू, ठुलो गाउँ छ यहाँ पनि। यो ठाउँमा नि पाउन चाहिँ नुनदेखि सुनसम्म, उनदेखि गुनसम्म सबै पाइन्छ अरे है, त्यही भन्छन्। ए ब्याङ्क त आएर छ, ग्लोबल आइएम ब्याङ्क रहेछ ल यता चाहिँ। अब यहाँबाट माथि लगाइसकेपछि चाहिँ हल्का अफरोड छ अरे भन्ने चाहिँ सुन्या हो, तर अब यसै त भन्न सकिन्न, जस्तो सुकै होस् केही फरक पर्दैन। पारितिर यहाँबाट देखिने भ्यू भनेको त दामी नै छ। अब यस्तै राम्रो राम्रो भ्यू हेर्न चाहनुहुन्छ भने चाहिँ भिडियो हेर्दै गर्नुहोला है। समार बसौँ है सर, समार समार है। बाइक लड्यो भने नडराउनुहोस् है सर, हामी सँगै उठौँला, हामी सँगै उठौँला। बाटो तर अझै राम्रो बनाएको यार यो बाटो। तान्न त तान्छ, पसिनै पसिनै हुन लागिसक्यो यार मान्छे यहाँ। बिहान बिहान यस्तो चिसोमा पनि गरिम हुने भइसक्यो। भेडा चराउनु जान्ला होला नि कि कहाँ जान्ला होला। अब भेडालाई एउटा भेडा घुम्यो भने सबै घुम्छ हेर है, हेर है, ऊ एउटा घुमेपछि सबै सरर घुम्यो घुम्यो गर्छ क्या। भाइ भाइ नगर है, त्यो बच्चा खसाल्देला फेरि। त बच्चा छोडिदिएर बाई बाई दिएर अरे क्या। लगभग लगभग एकदम फुल गाह्रै बाटो चाहिँ लगभग सकेको अवस्था हो गाइज है। अब यहाँबाट चाहिँ मेरो बुझाइअनुसार चाहिँ तलतिरको जतिको बाटो छैन, अलि सहज छ बाटो चाहिँ तलतिरको भन्दा चाहिँ। तलतिर पनि बुबाङबाट ठ्याक्क यहाँ एउटा खोला छ, त्यो खोलासम्म चाहिँ उधुमै हो। तर अब हिँड्ने बाटो चाहिँ बुबाङबाट बुर्तिबाङको जस्तो त्यस्तो त्यस्तो छ। त्यही पनि बिग्रिएको कि के थाहा, भर त छैन। यस्तो त हाल्नै पर्ने रहेछ नि। ल हजुर, हामी चाहिँ अहिले देउराली आरक्षित क्षेत्र आरम्भ, कृपया इन्ट्री गराएर जानुपर्ने। टिका ढोरपाटन शिकार आरक्षणमा हार्दिक स्वागत गर्दछौँ। सल्लाह र सुझाव केही भएमा टिकट घर केही रहन्छ। ल ढोरपाटनको स्टार्टिङ पोइन्ट ल इन्ट्री गराउनु पर्ने चाहिँ यहाँ है केटा हो। यही हो ल पाटन भनेको यो तलको। ल ल म त मैले मात्रै लडा हो कि भने त उसले पनि लडाएछ। तेरिमा टोक्ने हो तिमीहरूलाई।
बाइक लिएर यता आउँदैन नि केटा, हामी उतैबाट आइजाने जान्छ है।
झन्डै चिकम निलिने यार मैले, झन्डै चिकम निलिने।
म मात्र लडाएँ कि भने त उसले नि चाहिँ म शङ्का लगाइरहेको थिएँ क्या, लड्छ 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 जस्तै। काहीँ ठोक्या हा, काहीँ ठोक्या हा, बेसखान ठोक्यो।
यहाँ पछाडि काट्न खोज्ने अनि ठुक्रिनु पुरा
तिमी हिँड्दा नि चिप्लिन्छ। ओइ ओइ ओइ, मुजी बाइकै जाँदैन क्या यता?
बिस्तारै बिस्तारै खुट्टा त चिप्लिन्छ।
आया उ त्यहाँसम्म गाह्रो रहेछ। ओइ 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 केटा बिस्तार आइज। के भयो भयो?
एकछिन पख्नु तिमीहरू पनि गर्दैन हेर्ने भन्छ नि त।
ए अँ बस्यौँ अलि उता गएर घाममा बस्यौँ एकछिन यार।
पर्दैन होला, उता पनि त्यस्तै छ, उता पनि त्यस्तै छ कि।
त्यता अलिक कम होला हौ, त्यहाँ तल नि त्यस्तै छ जस्तो है केटा। तिमीलाई त म त हिँडाउँछु है त्यस्तै पऱ्यो भने फेरि। अँ त्यस्तै रहेछ यार। सर म त डबल लान नि हिँड्ने हो नि। पोख कताबाट हालौँ, यतैबाट हालौँ क्या हो?
रोक्नु न त नि।
लड्यो भने म एक्लै लड्छु क्या, दुईजना नलडौँ।
गोदावरी।
त्यसका बाजे अघि यस्तैमा पिलित्त चिप्लेर चाहिँ लडाइँ एकपल्ट। कटाइयो कटाइयो ल तेरीमा डाम्ना। एकपल्ट लडिसकेपछि त बानी परिहाल्यो नि, अनि थाहा भइहाल्छ नि। ल यो देखेको पुरै पाटनलाई नै ढोरपाटन भन्छ है। सिजनमा हो भने कति दामी देखिन्थ्यो, अब हामी अफ सिजनमा आइयो के अरे, केही न केही सुक्खा सुक्खा चोर भयो नि हेरेर जाऊँ, बाटो पारेको बेला यसो 2-4 घन्टा म्यानेज गर भन्ने कुरोले छिरेको मात्रै हो। पाटन त कहाँ हो कहाँ हो नि, त्यही नि हेर न उहाँ छेउबाट यस्तो घुमेर उहाँ पल्लो छेउसम्म छ यार। हो यस्तै गरी घोडा चढेको टक्क यो फुल फुलेको बेला पर्न पर्छ, आमामामामामामा उधुम हुन्थ्यो नि। सुन्दर पाटन ढोरपाटन, अरू बेलामा र अहिलेमा अलि फरक छ, तर पनि ढोरपाटन भने ढोरपाटनै हो, ब्रान्ड भने ब्रान्ड नेम नै हो। ए हाम्रो बाइकमा त चट्ट झन्डाहरू फरफराइरहेछ, केटाहरू फोटो सेसनमा लागिरहेछन् पुलमा आएर। ल यहाँबाट चाहिँ ढोरपाटनको गाउँ सुरु भयो है गाइज। गाउँ बजार सहर जे जे भन्ने पनि, होटल लाइन जे जे भन्ने पनि सबै यतै हो रे छ। बाहिरबाट देख्दा त राम्रै गाउँ देखेको थियो यतातिर, यता चाहिँ यो बाटो बाटो हिँड्ने भएको भएर खासै नदेखेको। यो चाहिँ गाउँ है, हेर्नुहोस् है, यताको गाउँ चाहिँ नजिकै गयो भने चाहिँ बस्ती कस्तो कस्तो लाग्ने होइन, तर टाढाबाट चाहिँ राम्रै देखिन्छ। यो चाहिँ ढोरपाटन रहेको ढोरपाटन शिकार आरक्षले चाहिँ एउटा सानो सङ्ग्रहालय गरेर चाहिँ यहाँ चाहिँ जस्तो नाउर अनि रतुवा मृग, अर्को के नाउर भइहाल्यो, नाउर, यिनीहरू सबै नाउर रहेछ, पुरै ओरिजिनलै छ होइन यो चाहिँ। अनि यो रतुवा मृग यो, अनि रेड पान्डा लगायत चाहिँ यो जुन यो एरियामा चाहिँ पाउने, शिकार गर्न पाउने वन्यजन्तुको चाहिँ छाला सहित र केही जानकारी सहित चाहिँ राखेको रहेछ। त्यो के हो यो? झारल, झारल यो रहेछ। कस्तुरी मृग, यो चाहिँ कस्तुरी मृगको छाला, हाब्रे रेड पान्डा, चरीबाघ सानो रहेछ। हामी चाहिँ देउरालीबाट दाहिनेतिर झरेर त्यसपछि यो ढोरपाटन जुन पाटनको किनारै किनार चाहिँ बाइक राइड गर्दै हिँड्दा छौँ। यहाँ पारी तर्न पनि झोलुङ्गे पुल त थियो, उहाँ पर रहेछ, त्यहीबाट झर्ने हो कि। पारिपट्टि गाउँहरू चिटिक्कको गाउँ छ, सबै भुइँतला मात्रै छ है, अग्लो घरै छैन नि कतै नि। मेरो योभन्दा अगाडिको भिडियो हेर्नु भएको छ भने चाहिँ उत्तर गङ्गा भन्ने थियो, जुन चाहिँ तक्सेराको भिडियोमा चाहिँ सायद मैले उत्तर गङ्गा भनेर नाम लिएको थिएँ होला। हो, त्यो चाहिँ यही खोला हो, ढोरपाटनबाट गएको यही खोलालाई चाहिँ उत्तर गङ्गा भन्छ अरे। त्यसपछि त्योभन्दा अगाडि अगाडिको भिडियो हेर्नुभएको भने फेरि सानो भेरी भनेर हेर्नुभयो भने सानो भेरी पनि तलतिर गइसकेपछि रुकुम पूर्वबाट तलतिर गइसकेपछि सानो भेरी, अनि त्यहाँबाट फेरि जाजरकोट रुकुम पश्चिम हुँदै जाजरकोट पुगिसकेपछि यही नदीलाई चाहिँ ठुलो भेरी भनेर भन्छ। त्यहाँबाट नि अझै तलतिर झरेर सुर्खेतबाट नि तलतिर झरिसकेपछि चाहिँ यही नदीलाई कर्णाली भन्छ। एउटै नदीलाई एउटा दुईवटा तिनवटा चार पाँचवटा नाम दिएछ। हालिदिउँ हालिदिउँ ल, नहल है। गुटुङ टुङ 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 गुर्र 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 हाल्यो हाल्यो ल। ल नबी 2847 मिटर, उत्तर गङ्गा 1.5 किलोमिटर। हामी त कति हिँड्छ कि हिँड्छ कि यता आइसकेपछि यतातिर नि घोडा चल्दो रहेछ बा। घोडामा के बोका होला यार यो सामान है। ल हामी चाहिँ अहिले ढोरपाटनको यो घोडा चढ्ने ठाउँ आसपास छौँ। अब यहाँबाट चाहिँ घोडचढी हुन्छ। प्रायः जसो मान्छे आयो भने सिधै आउने यहाँ हो, पुरै ढोरपाटन घुम्दैनन्, यतैतिर आउँछन्, यसो एउटा दुइटा फोटो खिच्छन्। हामी जस्तो मूर्ख होइनन्, हामी चाहिँ पुरै घुम्यौँ सर र बाइक लिएर, अरू चाहिँ यतै आउँछन्, फोटोसोटो खिच्छन्, घोडा चढ्छन् अनि हिँड्छन्। हामी पनि अब चाहिँ टक्क यता एक लट घोडा हान्ने हो, घोडा मेरो चढ्नु मेरो चढ्नु भनेर पुरै लाइन लाएर आइसके। ल हेर्नुहोस् घोडाको लाइन, हामीलाई चढाउनेवाला। ढोरपाटन शिकार आरक्ष किन, यो चाहिँ जुम गरेर पढ्नु होला है। ल यो चाहिँ घोडा चढ्ने ठाउँ है, मैले अहिले पनि भनिहालेँ कि हामीलाई घोडा चढाउनलाई भनेर यहाँ पुरै लाइन लगाइसके। पहिला त यस्तो धेरै घोडा हुन्थेन जस्तो लागेको थियो, अहिले चाहिँ पुरै घोडा रहेछ। यो पाटन पुरै ब्याक साइडमा देख्नुभएको पाटन हो भने पुरै यो खतरा फाँट छ पुरै। ल हेर्नुहोस्, हाम्रो घोडा चढ्ने भनेको घोडा चढ्ने फिक्सै भयो नि। हेर्नुहोस् सबै घोडा आएर चाहिँ मेरोमा चढ्नु मेरोमा चढ्नु भन्छन्, त्यही भएर अब यहाँ घोडा चुज गरेर फुर्सदले चढ्ने हो भन्ने प्लान भइरहेछ है। केटाहरू घोडा चढ्न थाले। ऊ यो हाम्रो केटो है। अब म चाहिँ यही मौकामा टक्क लाएर एक लट त्यो पाटनमा राउन्ड लाउँ भनेर चाहिँ हिँडिरहेको है। ए बाइक त्यसै सनक्कै चिप्लिन्छ क्या, सननननन दौडाउन पाउँछ। यता नि पाटन, यता नि पाटन, यता नि पाटन, ठाउँ चाहिँ दामी छ है। ए गाडी साडी पनि हिँड्दो रहेछ हौ। ओ यहाँ त बाइक दौडाउनु नि मजा आउँदो रहेछ हौ। सनन्न लाएर अब यहाँबाट हाल्यो। ल एक राउन्ड दौडाएर आइयो है।
यता ल्याउनु, यता यता यता, यता, खिच्नुहोस् बायाँ खिच्नुहोस्।
हिँड्दैन जस्तो नि छ है।
खिच्नुहोस् है। लग्नुहोस् उता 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 उता। दामी आउँदो रहेछ है।
यो घोडाले मेरो साथै लिइदियो है, यही घोडा है मलाई साथै लिग्ने चाहिँ। ल गाइज घोडा त चढ्यो, तर घोडा चढ्दाखेरि सातो भयो। भिडियो चाहिँ घोडा चढेको भिडियो चाहिँ खासै त्यति राम्रो आएन जस्तो लाग्यो, तर रियलमा चाहिँ जसले मैले घोडा चढाइदियो त्यो मान्छे मुर्छा परेर हाँस्यो आज। खतरा घोडा कुद्यो भनेर। भनेपछि कस्तो खतरा घोडा कुदाएछ, अचम्म परेँ। अहिलेसम्म खुट्टा लुक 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 कामिरह। अब हामी यहाँबाट घोडा चढेसँगै ढोरपाटनको यात्रा लगभग लगभग अन्तिम भएको अवस्था। यहाँबाट एउटा यहाँ उत्तर गङ्गा ढोरबाराही थान रहेछ। अब यहाँ मन्दिर यसो छिर्छौँ, अनि त्यसपछि चाहिँ हाम्रो यात्रा बुर्तिबाङतिर। हामी चाहिँ अहिले उत्तर गङ्गा ढोरबाराही थान, ल यो चाहिँ मन्दिर यता साइडमा देख्न सक्नुहुन्छ, पुरै धाराहरू पुरै धारा छ। यहाँ चाहिँ तलाउ छ होइन। ल ढोरबाराही होइन, ढोरपाटनमा रहेको यो चाहिँ उत्तर गङ्गा बाराह मन्दिर भनेर छ है। यहाँबाट चाहिँ चाहेको इच्छाएको हरेक कुराहरू चाहिँ पुरा हुन्छ अरे भनेर भन्नुभयो हाम्रो यहाँको गुरुले। पुरै पानी आनन्दको झरनाहरू छ, देख्दाखेरि दामी छ। सायद यो स्नान गर्ने कुण्ड चाहिँ यो हुनसक्छ है। अगाडि झन्डा फरफराइरहेछ। ल फाइनल्ली अब चाहिँ हाम्रो यहाँको यात्रा टुङ्ग्यो। अब यहाँबाट चाहिँ हामी अघि जस्तो अफरोड आएको थियौँ त्यही अफरोड रिटर्न ब्याक हुने हो। खाना कहाँ गएर खाने भन्ने कन्फर्म भएन, भोक त लागिसक्यो। ठिक छ, जता मिल्छ त्यतै खाइन्छ। जे होस् यतिखेरसम्म भिडियो हेरिरहनु भएको छ भने चाहिँ लाइक कमेन्ट सेयर, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला है त। ल गाइज, अब चाहिँ हामी देउरालीबाट ओह्रालो लाग्यो। अब यहाँबाट फेरि फुल अफरोड। ढोरपाटन समग्रमा सिजन र अफ सिजन छ। अफ सिजन चाहिँ एउटा हामी आइरहेको टाइम अफ सिजन हो। यो चाहिँ रुद्रताल रे, ढोरपाटन शिकार आरक्षभित्र रहेको रुद्रताल। तर ताल फोहोर रहेछ, पानी पनि कम रहेछ। ताल चाहिँ मस्त फोहोर चाहिँ सबै गजाङ गुजुङ गजाङ गुजुङ सफा गऱ्यो भने त राम्रो देखिन्छ। र अलिअलि भएको पानीमै केही छैन, कसले गर्नु। शिकार आरक्षले उयो पैसा उठाउनु मात्र रहेछ, अरू खासै काम केही गर्दैन रहेछ जस्तो। ठिकै छ, जे भए पनि राम्रै भयो। ल कडा कडा, ल गाडी त कडा रहेछ यिनीहरूको। टायर यस्तो कचीमा हाल्दैन केही नभएको फेरि। ल गाइज, हामी चाहिँ अब ढोरपाटन घुमघाम गरेर फर्किसकेको अवस्था, तलसम्म आइसक्यो है। माथि चिसो पनि छ। ल गाइज, हामी चाहिँ ढोरपाटन पुरै घुमघाम गरेर दृश्यावलोकन सहित रिटर्न ब्याक भइसकेको अवस्था। बिचबिचमा पनि भिडियो देखाउँछु भनेर भन्दा थिएँ, तर विशेष कारणवश भिडियो देखाउनु पाइएन। यहाँ चाहिँ यता बाटो ठिकै छ, माथितिर बाटो फुल अफरोड जुन तपाईँले देखिसक्नुभयो होला, अगाडि नै मैले बनाइसकेको थिएँ। यतिखेरसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भने पनि मेरो भिडियोहरू कस्तो लाग्छ यसो कमेन्ट गरिदिनु होला। समग्र ढोरपाटन कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला। अब तपाईँ हाम्रो भेट अर्को नयाँ भिडियोमा। अर्को नयाँ भिडियो चाहिँ हाम्रो बुर्तिबाङमा खानपिन भइसकेपछि बुर्तिबाङ पछि स्टार्ट हुन्छ र बुर्तिबाङबाट पोखरासम्मको हुन्छ। तपाईँ हाम्रो भेट अर्को भिडियोमा है त। हजुर नमस्कार, हजुर नमस्कार, धन्यवाद।